Now let's shift our focus to Nepal, where hospitals are running out of oxygen amid a resurgence in COVID-19 cases. Just this week, 5 people died of suffocation after a hospital ran out of oxygen.
म हरेक दिन आफ्ना हतारिएका गरौँ पाइला र पिपिटीले निस्सासिएका शरीर लिएर अस्पतालको वार्डमा जब प्रवेश गर्छु, चित्कारका आवाजहरूले, बिछोडका रुवाईहरूले र ती मृत्युसँग लडिरहेका पेसेन्टको छुवाईहरूले मेरो मानसपटलको शान्तिलाई छेद विच्छेद गरिदिन्छन्। हरेकको मुहारमा देखिने त्यो त्रास र भयका लप्काहरूले म भित्रको आत्मविश्वासलाई नै कमजोर बनाइदिन्छन्। मलाई बक्कानु फुटेर आउँछ जब म देख्छु कि ती ढुङ्गा माटो खाएर पनि पचाउन सक्ने तिम्रो उमेरको जोस आज एक मुठी सास बचाउनको लागि सङ्घर्ष गरिरहेको छ। हरियो वनको धनी मानिने मेरो स्वर्ग जस्तो देश आज त्यही देश अक्सिजनको तिर्खाले खरिरहेको छ। जुन देशमा पाउनलाई ओछ्यानको कमी कहिले भएन, त्यो देशमा मान्छे बेडको पर्खाइमै मरिरहेको छ। यी मेरा आँखा यसै रसाउने गर्छन् जब म तिम्रा आँखामा अक्सिजन सकिन्छ कि भनेर ठडिएको डरको महाभारत स्पष्ट पढ्न पुग्छु। यो संसारलाई जित्ने आँटले भरिएको तिम्रो मुटु सास लिन नसकी निप्छ कि भन्ने त्रासले डराएको महसुस गर्न पुग्छु। तिमीलाई लाग्ला मलाई मृत्युसँग खासै डर लाग्दैन। मेरो विश्वास गर, म त तिम्रो जीवन बचाउने अभिलाषामा आफ्नै जीवनको बाजी थाप्दैछु। म त तिम्रो हिम्मतको पहरेदार भई तिम्रो हर पीडा सङ्घर्ष आफ्नै सम्झी बाँच्दैछु। मेरो बाटो हेरेर मलाई घरमा पर्खिरहेका मेरा बुढा हुँदै गरेका आमा बुबाको जीवनको परवाह नै नगरी, काखैमा लुटुपुटु गर्ने सन्तानको बालापनको वास्ता नै नगरी म त तिम्रै जीवनको रक्षाको खातिर समर्पित भइरहेको छु। म एक स्वास्थ्यकर्मी, म दिनरात नभनी मेरो देशको लागि अर्पित भइरहेको छु। ए मेरा सरोकारवालाहरू, पद, पावर र पैसाको खिचातानीबाट माथि उठेर त हेर, सकिनै लागेको कसैको जीवनमा एक मुठी श्वास भरेर त हेर, कति दिन लासमाथि कुल्चिएर हिँड्छौ। एकपल सत्ताको लागि होइन, जनताको लागि लडेर त हेर। कठै ती सरोकारवाला, गुहार पनि कसरी मागौँ त्यो सरकारसँग जो आफै अपाङ्ग छ। राजनीतिक दाउपेचले टालटुल पारेको सरकारको भ्रष्टाचार सबैको सामु दाङ्ग छ। थाहा छैन मलाई म कोसँग मागौँ गुहार, जुन देशको सरकार बहिरो छ र जहाँको कानुन अन्धा छ। म एक स्वास्थ्यकर्मी आफ्नो ठाउँबाट युद्ध लडिरहेको छु। एक दिन अवश्य सबै ठिक हुन्छ भन्ने आशमा म अघि बढिरहेको छु। मलाई थाहा छैन यो युद्धमा म विजय हुन्छु या शहीद। शहीद भए पनि परवाह छैन, यही माटोको अंश हुँ, यसैमा मिलेर रमाउनेछु। हिप्पोक्रेटिक ओथको धर्म मन, वचन र कर्मले निभाउनेछु। के भयो मैले आफ्ना आमा बुवाको सेवा गर्न पाइनँ, म हर नेपाल आमा र बाबाको हात समाउनेछु। सके सबैको रक्षा गर्नेछु, नसके आफ्नै कर्मथलोमा आँखा चिम्म गरी निदाउनेछु। बिन्ती, सक्नुहुन्छ अरूको ख्याल राख्नुहोस्, सक्नुहुन्न एटलिस्ट आफ्नो ख्याल राख्नुहोस्। मेरो देश बिरामी छ, बिन्ती नेपाल आमाको ख्याल राख्नुहोस्। मेरो देश बिरामी छ, बिन्ती मेरी आमाको ख्याल राख्नुहोस्।